मेरो लागि एकदम नयाँ एक्सपिरियन्स थियो, मेरो लागि जनर पनि एकदमै नयाँ थियो। अनि 10.5 वर्ष हुन लाग्यो यहाँ सुरुवात गरेको, अनि अब अहिले आएर यस्तो फिल्मसँग जोडिन पाउनु चाहिँ I think मेरो लागि यो फिल्मले चाहिँ डोर ओपन गरिदिएको हो फर अब अरू प्रोजेक्ट्सहरू। So I am very thankful, सारादीले मलाई सोच्नुभयो होइन, out of everybody, so I am thankful. मेरो लागि चाहिँ म हुन्छ, म त्यस्तै कहिलेकाहीँ रिसाइहाल्छु झट्ट, म त्यस्तै अलिकति आफ्नो ओपिनियन्सहरू राखिहाल्नुपर्छ, चित्त बुझेन फेस बङ्गाइहाल्नुपर्छ। सो मोर म छु, तर म चाहिँ क्यामराहरू हुने, मलाई केद गर्ने भएर चाहिँ अलिकति संयमित हुन खोज्छु। त्यो पात्रलाई चाहिँ I think सायद त्यो डर थिएन होला, त्यही भएर अलिकति खुलेर उसले देखायो होला जस्तो लाग्छ। हस् हस्, thank you, thank you.
अब म चाहिँ त्यो क्यारेक्टरकै हिसाबबाट कुरा गर्छु होइन। मैले पोर्ट्रे गरेको क्यारेक्टरमा पनि अब त्यो मान्छे कस्तो छ, जस्तो देखेको छ नि होइन, त्यो एभ्रिथिङ चाहिँ यो सोसाइटी र सिस्टममा फिट इन हुनको लागि कि त राम्रो हुनको लागि नै गर्ने चिज हो।
अफिसमा गौँथलीको गुँडमा त्यो चाहिँ एउटा यो प्रोजेक्ट एउटा चरा जस्तो भएर उडेर आकाश छुनलाई उडिरहेछ। मलाई लागेको चाहिँ के भनेदेखि यो एक मुठी बादल एउटा सफल चलचित्र हुन्छ र यसले चाहिँ it can touch the sky, मलाई त्यो फिल भयो।
त्यसपछि फेरि फोन आयो क्या मलाई, अनि सहयोग दाइले बोलाउनु भयो, बाबु अडिसन दिन आऊ न भन्नुभयो है। के हो, के को अडिसन, what audition जस्तो भएको थियो होइन। अनि तिमीले त्यहाँ होइन वर्षौँ अगाडि त्यही दिन आऊ भनेर। अनि त्यसपछि चाहिँ रियल, त्यति बेला अनलाइन दिएको थिएँ, यसपालि चाहिँ अगाडि नै गएर रियल लाइफमै दिएँ। अनि को सिनवाला थियो होइन अडिसन, अनि रमाइलो भएको थियो। अँ परेको छैन, थाना कहिले छिर्नु परेको छैन, तर छिया चाहिँ छु मैले। पारी बुटोल भन्ने एउटा फिल्म गरेको छु कि मैले, अनि त्यसमा हामी सुटुक्कै एकचोटि थानाभित्र छिर्नु परेको थियो कि सिनको लागि। अनि त्यसपछि ल ग्रह कट्यो जस्तो भएको थियो कि अरेस्ट नभई छिर्न पायो होइन। तर बिसाइड्स that improve त अब एक्टरहरूको लागि जहिले कहिलेकाहीँ त आफूले गरेको हेर्नै गाह्रो हुन्छ क्या है, उनै ऊ मात्र देख्छ, फ्लजै फ्लजहरू मात्र देखिरहेको हुन्छ। अब सुधार्नुपर्ने कुराहरू धेरै देख्छु म यहाँ, सब चाहिँ भन्दिनँ किनभने अरूले पनि देख्न थाल्लान् होइन, त्यही भएर छन् धेरै कुरा छन्।
त्यो अलिकति विद्रोही भन्दा पनि आफ्नो मनमा लागेको कुराहरू चाहिँ गर्ने खालको क्या। जस्तै त्यत्रो आफूले मन पराएको 2 वर्षदेखि चाहिँ लभ गरेको केटासँग पनि उसले किन विद्रोह गरिरहेछ भनेदेखि आफ्नो परिवारको जहाँ उसले अलिकति बेइज्जत जस्तो महसुस गर्यो, जहाँ अपमान अथवा अलिकति हेप्न खोजेको जस्तो महसुस गर्यो, त्यो कुरा उसलाई चित्त बुझेन र उसले चाहिँ आफ्नो हुनेवाला श्रीमानसँग पनि विद्रोह गर्यो। त्यसले गर्दा मलाई लाग्छ आँचल भन्दा पनि माइली छोरी अलिकति आफूलाई मनमा लागेको त्यो विद्रोह गर्ने अथवा भनिहाल्ने अथवा उ गरिहाल्ने, तर घर परिवारको इज्जत चाहिँ नजाओस् भन्ने उसको। जेठी छोरी एकदमै यो मनमा जेसुकै कुरा भए पनि बरु आफै दबाउने तर व्यक्त नगर्ने होइन। श्रीमतीको कस्तो छ भनेदेखि सबै घरमा हुन्छ एउटा कुरा, हामीहरूको सबै घरमा के चाहिँ हुनसक्छ भनेदेखि जहाँ श्रीमान अलिकति अशक्त हुन्छ त्यहाँ अलिकति घरमा हेपिन चाहिँ सक्छ, छोराछोरीले हेप्न सक्छन् श्रीमतीले, किनभने श्रीमतीले त्यत्रो वर्ष चाहिँ श्रीमान बाहिर आउँदाखेरि उसले घर चलाएको छ, छोराछोरी हुर्काएको छ, एक किसिमको उसलाई चाहिँ मैले गरेको भन्ने होला। त्यसले गर्दाखेरि काहीँ न काहीँ अलिकति आफूलाई हेपिएको, अलिकति आफूलाई चाहिँ अस्तित्व घरभित्र नभेटेको चाहिँ फिल गरिरहेको हुन्छ घरको चाहिँ अथवा मेरो क्यारेक्टर होइन। अब सबै कुरा मैले गरेको भन्ने एक किसिमको चाहिँ त्यो उसमा चाहिँ सबै मेरो अन्डरमा अथवा मैले भनेको मानुन् भन्ने खालको मनोविज्ञान हुन्छ आमाको होइन। अब हुनेवाला ज्वाइँको, जेठो ज्वाइँको त अब कस्तो भनेदेखि उसले पनि विद्रोह गर्न सक्दैन ससुरालीमा, पहिलोचोटि गएको छ होइन, तर उसलाई चाहिँ म हेपिरहेको छु ससुराली भन्ने चाहिँ फिल त हुन्छ नि। त्यो कुरा उसले चाहिँ डाइरेक्ट नभनेर पनि उसले व्यवहारले चाहिँ त्यो कुराहरू चाहिँ देखाइरहेको हुन्छ। हुनेवाला ज्वाइँ अपुरै भएर पनि होला के गरिरहेको, तर पनि उसले चाहिँ ससुराली पनि मेरो आफ्नो घर जस्तै हो भन्ने चाहिँ सोचिरहेको हुन्छ। त्यसले गर्दा हाम्रो अहिले देखिएको हाम्रो नेपालमा अथवा हाम्रो चाहिँ जोइन्ट फ्यामिलीमा करिब करिब धेरै परिवारहरूसँग यो कथाहरू मिल्न जान्छ।
विद्रोही, उसको क्यारेक्टरको हिसाबले विद्रोही टाइपको लागेको कुरा, उसले विद्रोही हो तर उसले विद्रोह पनि गर्न सकिरहेको छैन। उसले घर परिवारको बारेमा, आमा बुवाको बारेमा सोचिरहेछ र अनि उसलाई त्यो दुःख पनि छ कि मैले मेरो आमा बुवालाई यदि मैले विद्रोह गरेँ भने मेरो आमा बुवालाई दुःख हुन्छ होइन, त्यता पनि सोचिरहेछ। तर आफ्नो लाइफको लागि पनि उसले आफ्नो जिन्दगी सुरु गर्नुको लागि पनि अब चाहिँ के त मैले भनेर त्यो इगो देखेर पनि। अनि रियलमा चाहिँ आँचल साँच्चै नै मेरो छोरीको उमेरभन्दा त छोरी नै जस्तो हो कि उसले यति माया गर्छ, जहाँ देखेर पनि रेस्पेक्ट त्यत्तिकै होइन। तर मैले चाहिँ अब 30 वर्ष 32 वर्ष अगाडि मैले अब फेरि मेरो जिरोबाट सुरु हुँदैछ फिल्म करियर होइन। अनि त्यो हुँदाखेरि चाहिँ मलाई यो खास गरेर चाहिँ यो स्पेसल्ली यो टिमलाई चाहिँ एकदम फ्यामिली ब्याकग्राउन्ड थियो, एकदम फ्यामिली इन्भाइरोमेन्ट थियो होइन। ज्वाइँ जस्तै अब शेखरजी त हाम्रो फ्यामिली नै मेम्बर भइहाल्यो। यिनीहरू यो कान्छो नै हो, यो छोरा नै यति माया लाग्छ मलाई। यिनीहरू सबैजना मेरो छोराछोरीहरू जस्तो, भाइ बहिनीहरू जस्तै गरेर बिहेभ पनि गरेको छ र एकदमै राम्रो। मैले चाहिँ त्यो 30 वर्ष अगाडिको भन्दा टोटली डिफ्रेन्ट र एकदमै राम्रो इन्भाइरोमेन्टमा मैले यो फिल्म खेलेँ र म साराजीलाई एकदमै thank you दिन चाहन्छु, विशेष गरेर सामिप्यजीलाई, जसले चाहिँ मलाई कल गरेर खेल्नै पर्छ भनेर मलाई चाहिँ खेलाउनु भयो होइन। किनभने मैले धेरै फिल्महरू खेल्ने भन्यो, फेरि छोड्यो गरिरहेको थिएँ। तर योपालि चाहिँ टिम पनि एकदमै राम्रो, मेहनत पनि र एकदम काम गराइ पनि एकदमै डिफ्रेन्ट थियो। म नाटकमा खेलिराख्ने भएकोले चाहिँ अलिक त्यो इन्भाइरोमेन्ट भन्दाखेरि पनि त्यो स्टोरीदेखि लिएर मलाई काम गराइ पनि त्यो थिएटरकै स्टाइलको थियो, मलाई आर्ट मुभी स्टाइल नै थियो, त्यही भएर पनि मलाई एकदम कम्फर्टेबल फिल भयो।